वायु प्रदूषणका कारण काठमाडौँ सहित देशभरका विमानस्थलहरू प्रभावित बनेका छन्। अत्याधिक प्रदूषणले आकाश धुम्ब र भिजिबिलिटी कम हुँदा उडानहरू प्रभावित भएका हुन्। देशको सबैभन्दा ठूलो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक र अन्तर्राष्ट्रिय उडानहरू रद्द र डिले हुने गरेको छ। मंगलबार मात्रै काठमाडौँबाट समिट एयरको लुक्ला उड्नुपर्ने जहाज डिले भएको छ। यति एयरलाइन्सको पोखरा र बुद्ध एयरको भरतपुर उड्नुपर्ने जहाज पनि डिले भएको हो। अन्य केही विमानस्थलमा तय भएका उडानहरू हालसम्म पनि उड्न सकेका छैनन्। तालिका अनुरूप पर्यटक बोकेका माउन्टेन फ्लाइटहरू हुन सकेका छैनन्। काठमाडौँबाट हुने गरेका लगभग सबैजसो अन्तर्राष्ट्रिय उडानहरू डिले हुने गरेका छन्। खराब मौसमकै कारण आज चीनको छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आउनुपर्ने सिचुवान एयरलाइन्सको उडान पनि रद्द भएको छ। सामान्यतया जहाजलाई अवतरण गराउन ककपिटबाट न्यूनतम 1600 मिटरसम्म देखिने भिजिबिलिटी आवश्यक पर्छ। तर विगत केही दिन यता काठमाडौँ विमानस्थलको भिजिबिलिटी 1200 मिटरसम्म झर्ने गरेको छ, जसले गर्दा उडानहरू रद्द वा डिले हुने घटना बढेका हुन्।